हेलो, नमस्ते। विज्ञान भैरव तन्त्रको दोस्रो एपिसोडमा स्वागत छ। दोस्रो एपिसोड भए पनि यो पहिलो भाग हो र यहाँबाट चाहिँ सुरु हुन्छ विज्ञान भैरव तन्त्रको यात्रा। Let's go. सुरुका 9 भाग चाहिँ श्वाससँग सम्बन्धित छन् र श्वासमा हामी अवेरनेस हुने खालको कुरा चाहिँ हामीले यहाँबाट पाउँछौँ है त। अब सर र यसको बारेमा अन्डरस्ट्यान्डिङ गरौँ। श्वास चाहिँ जीवनको आधार र प्रवेशद्वार पनि हो। अब यसमा के छ भने हामी जन्मदेखि मृत्युसम्म निरन्तर श्वास फेर्छौँ। यी दुई बिन्दुहरू जन्म र मृत्युको बिचमा सबै कुरा परिवर्तन हुन्छ, तर श्वास परिवर्तन हुँदैन। यो चाहिँ एकदम अपरिवर्तित रहन्छ। बच्चा भइन्छ, युवा भइन्छ, वृद्ध भइन्छ, तर श्वास चाहिँ परिवर्तन हुँदैन। शरीर बिरामी हुन्छ, कमजोर हुन्छ, अनाकर्षक हुन्छ, कहिलेकाहीँ आकर्षक हुन्छ, तर श्वास परिवर्तन हुँदैन। भावनाहरू परिवर्तन हुन्छन्, खुसी, दुःख, पीडा, तैपनि सबै कुरा हुँदा पनि श्वास चाहिँ जारी रहन्छ। श्वास एक निरन्तर प्रवाह हो, यसमा कुनै अन्तराल हुन सक्दैन। यदि तपाईँले एक क्षणको लागि पनि सास फेर्न बिर्सिनु भयो भने जीवन नै समाप्त हुन्छ। त्यसैले आफ्नो श्वास प्रश्वासको लागि तपाईँ जिम्मेवार हुनुहुन्न के यो तपाईँको प्रयास बिना नै हुन्छ। गहिरो निन्द्रामा पनि, बेहोस हुँदा पनि श्वास प्रश्वास जारी रहन्छ। त्यसैले वास्तवमा तपाईँ सास फेर्नुहुन्न, किनभने तपाईँको संलग्नता सास फेर्नमा आवश्यक छैन। श्वास तपाईँको अस्तित्वको अपरिवर्तित तत्त्वहरूमध्ये एक हो। अब दोस्रो कुरा बुझौँ। श्वास अनिवार्य छ, यो जीवनको आधार हो। त्यसैले भारतमा श्वासलाई प्राण भनिन्छ। भारत भनेको भारतवर्ष, भारत नेपाल दुइटै कुरा पर्छन् यसमा, जसको अर्थ जीवन शक्ति हो। जीवन र श्वास समानार्थी हुन्। तपाईँको जीवन तपाईँको सास हो। अब तेस्रो कुरा बुझ्नु पर्दाखेरि श्वास तपाईँ र तपाईँको शरीर बीचको एउटा पुल हो। श्वास प्रश्वास मार्फत तपाईँ आफ्नो शरीरसँग जोडिनुहुन्छ र केवल आफ्नो शरीरसँग मात्र होइन, ब्रह्माण्डसँग पनि। तपाईँको शरीर ब्रह्माण्डको अंश हो नि त। यसको प्रत्येक कोष र श्वास यस ब्रह्माण्डसँगको सबैभन्दा नजिकको सम्बन्ध हो। यदि त्यो पुल टुट्यो भने तपाईँ शरीरमा रहन सक्नुहुन्न, तपाईँ एक अज्ञात आयाममा जानुहुन्छ। त्यसैले श्वासले तपाईँलाई स्थान र समयसँग जोड्छ। श्वासका दुई छेउ हुन्छन्। एउटा छेउ शरीर र संसारलाई छुन्छ, जबकि अर्को परको श्वास बाहिर रहेको कुरालाई छुन्छ। हामी केवल पहिलो छेउ भनेको भौतिक पक्षसँग परिचित छौँ, तर श्वास सधैँ शरीरबाट गैर भौतिकमा सर्दैछ। यदि तपाईँ अर्को छेउ अक्षय पुलको बारेमा सचेत हुनुभयो भने तपाईँ तत्काल रूपान्तरित हुनुहुनेछ र अस्तित्वको अर्को आयाममा प्रवेश गर्नुहुनेछ। याद गर्नुहोस्, शिवले यहाँ योगको बारेमा कुरा गरिरहेका छैनन्। यो तन्त्र हो। योगले पनि श्वाससँग काम गर्छ, तर त्यहाँ एक आधारभूत भिन्नता छ। योगले श्वासलाई नियन्त्रण र नियमन गर्ने प्रयास गर्छ। यदि तपाईँले आफ्नो स्वास्थ्यलाई नियमन गर्नुभयो भने तपाईँको स्वास्थ्य सुधार हुन्छ, तपाईँ बलियो, अधिक ऊर्जावान र दीर्घजीवी बन्नुहुन्छ। तर तन्त्रले श्वासलाई नियन्त्रण गर्ने प्रयास गर्दैन। तन्त्रले श्वास प्रश्वासको प्रक्रियालाई केवल भित्र फर्कन प्रयोग गर्दछ। विशेष श्वास प्रश्वास प्रविधिहरू प्राणायाम वा लयबद्ध नियन्त्रणको आवश्यकता पर्दैन। तन्त्रले तपाईँलाई श्वासका निश्चित बिन्दुहरूमा सचेत हुन मात्र भन्छ। श्वास लामो फेर्ने, छोटो फेर्ने, यताउता त्यो योगको कुरा हो के। हामी सधैँ सास फेर्छौँ, तैपनि हामी तिनीहरूलाई याद गर्दैनौँ। यो अझ विडम्बनापूर्ण छ, होइन? श्वास प्रश्वासमा सूक्ष्म बिन्दुहरू छन् जसले अन्य संसार, अस्तित्वका अन्य अवस्थाहरू, उच्च चेतनाको लागि प्रवेशद्वारको रूपमा कार्य गर्दछन्। तर यी बिन्दुहरू अत्यन्त सूक्ष्म छन्। जुन कुरा तपाईँको जति नजिक हुन्छ त्यसलाई अवलोकन गर्न त्यति नै गाह्रो हुन्छ। श्वास यति नजिक छ, यति नजिक छ, यति नजिक छ कि त्यहाँ लगभग कुनै दूरी नै छैन कि। त्यसैले यसलाई अवलोकन गर्न अत्यन्त तीव्र जागरुकता चाहिन्छ। यी बिन्दुहरू विज्ञान भैरव तन्त्रका प्रविधिका आधारहरू हुन्। अब विधिमा एकचोटि जाउँ है त। अब शिवले के भन्नुहुन्छ भने, हे देवी, यो अनुभव दुई श्वासको बीचमा हुन सक्छ। जब श्वास भित्र आउँछ र बाहिर जानु अघि।
यो नै प्रविधि हो। जब श्वास भित्र आउँछ यसलाई अवलोकन गर्नुहोस्। यो बाहिर जानुभन्दा ठिक अघि एक क्षण, सायद एक सेकेन्डको अंशको लागि श्वास रोकिन्छ। त्यो क्षण नै अनुभव हुने बिन्दु हो। त्यस्तै जब श्वास बाहिर जान्छ र भित्र फर्कन लाग्छ, यो एक क्षणका लागि रोकिन्छ। त्यो विराम भित्र श्वास र बाहिर श्वासको बिचमा र बाहिर श्वास र भित्र श्वासको बिचमा प्रवेशद्वार हो। त्यस बिन्दुमा तपाईँ संसारमा हुनुहुन्न, तपाईँ सासभित्र वा बाहिर फेरिरहनु भएको छैन, तपाईँ स्थिर हुनुहुन्छ। तपाईँ एक क्षणको लागि मृत्यु जस्तै हुनुहुन्छ, यद्यपि तपाईँ अझै अस्तित्वमा हुनुहुन्छ। तन्त्रले प्रत्येक बाहिर श्वासलाई मृत्युको प्रतीक र प्रत्येक भित्र श्वासलाई पुनर्जन्मको प्रतीकको रूपमा हेर्छ। प्रत्येक सास बाहिर जानु भनेको मर्नु हो, प्रत्येक श्वास भित्र जानु भनेको फेरि जन्मिनु हो। तिनीहरूको बिचको अन्तरालमा सत्य निहित छ। यो सानो छ तर तीव्र जागरुकता र अवलोकनका साथ यसलाई अनुभव गर्न सकिन्छ र यदि तपाईँ त्यो खाली ठाउँको बारेमा सचेत हुन सक्नुहुन्छ भने शिव भन्नुहुन्छ, मुक्ति प्राप्त हुन्छ। तपाईँले श्वासलाई परिवर्तन वा हेरफेर गर्न आवश्यक छैन, यसलाई स्वाभाविक रूपमा रहन दिनुहोस्। यो विधि यति सरल छ है। सत्यमा पुग्न यस्तो सरल विधि किन? किनभने सत्य सरल छ। जुन कुराको जन्म वा मृत्यु छैन त्यो केवल श्वास नभएको क्षणमा पाउन सकिन्छ। यसको अभ्यास गर्नुहोस् र तपाईँले त्यो बिन्दु पाउनुहुनेछ। तपाईँले आफूमा केही थप्न आवश्यक छैन, सबै कुरा पहिले नै त्यहाँ छ, केवल जागरुकताको कमी छ, अवेरनेसको कमी छ, हेर्ने मान्छेको कमी छ, हेर्नुको कमी छ। अब कसरी अभ्यास गर्ने त? पहिलो, भित्र श्वासको बारेमा सचेत हुनुहोस्, यसलाई हेर्नुहोस्, अरू सबै बिर्सिनुहोस् र भित्रको यात्रालाई पछ्याउनुहोस्। यो तपाईँको नाकको प्वालहरू छुँदा महसुस गर्नुहोस्। श्वासलाई स्वाभाविक रूपमा चल्न दिनुहोस् र पूर्ण जागरुकताका साथ यसको साथ भित्र यात्रा गर्नुहोस्। यसको साथ एक एक पाइला हिँड्नुहोस्, यसको अगाडि होइन, यसको पछाडि होइन, समक्रमणमा चल्नुहोस्। अगाडि नबन्नुहोस् वा छाया जस्तै नपछ्याउनुहोस्, समानान्तर सँगै हिँड्नुहोस्। श्वास वा जागरुकता एक होस्। जब श्वास तल जान्छ यसको साथ तल जानुहोस्, जब माथि आउँछ यसको साथ माथि आउनुहोस्। तब मात्र तपाईँ दुई श्वासको बिचको बिन्दु पत्ता लगाउन सक्नुहुन्छ। यो सजिलो छैन, तर भित्र श्वासको साथमा भित्रै जाँदै गर्नुहोस् र बाहिर श्वासको साथमा बाहिरै आउँदै गर्नुहोस्। बुद्धले पनि यो विधि प्रयोग गर्नुभएको थियो, त्यसैले यसलाई बौद्ध प्रविधिको रूपमा चिनियो। यसलाई अनापानसति योग भनिन्छ। बुद्ध आफैले यस विधिबाट ज्ञान प्राप्त गर्नुभयो। बुद्धले भन्नुभयो, आफ्नो भित्र श्वास वा बाहिर श्वासको बारेमा सचेत हुनुहोस्। उहाँले खाली ठाउँको बारेमा कुरा गर्नु भएन, किनभने उहाँलाई थाहा थियो कि यदि मानिसहरूले खाली ठाउँमा धेरै चाँडो ध्यान दिए भने तिनीहरूको जागरुकता भङ्ग हुनेछ, तिनीहरूले खाली ठाउँको चाहना गर्न थाल्नेछन्, जुन एक बाधा बन्नेछ। त्यसैले बुद्धले मात्र भन्नुभयो, सचेत रहनुहोस्, श्वासभित्र जाँदा जानुहोस्, बाहिर जाँदा बाहिर आउनुहोस्। त्यसैले उहाँको विधि अपूर्ण देखिन्छ, तर दोस्रो भाग अभ्याससँगै आफै प्रकट हुन्छ। यदि तपाईँले आफ्नो श्वासको बारेमा सचेत रहन जारी गर्नुभयो भने एक दिन अन्जानमा तपाईँ खाली ठाउँमा ठोक्किनुहुनेछ। तपाईँको जागरुकता गहिरो, तीव्र र अधिक परिष्कृत हुँदै जाँदा जब अरू सबै हराउँछ र श्वास तपाईँको एकमात्र जागरुकता बन्छ, तपाईँले अचानक याद गर्नुहुनेछ कि त्यहाँ एक क्षण जब श्वास चलिरहेको छैन, त्यो स्थितिमा श्रेयस, परमानन्द, मुक्ति बस्छ। जापान, बर्मा, श्रीलङ्का र अन्य यसबाट हजारौँले जागरण प्राप्त गरे। विडम्बनाको रूपमा यो विधि बुद्ध धर्मसँग सम्बन्धित भएकाले हिन्दूहरूले यसलाई व्यवस्था गरे। यद्यपि शिवले यसलाई पहिले परिचय गराएका थिए। केही बौद्धहरूले त सम्पूर्ण विज्ञान भैरव तन्त्रलाई बौद्ध धर्मग्रन्थको रूपमा दावी गरे, तर सत्य यो हो, यो विधि न हिन्दू हो न बौद्ध। वास्तवमा मान्छे पनि न हिन्दू हो न बौद्ध हो न इस्लाम हो न इसाई हो, केही पनि होइन नि त। यो एउटा विधि हो, मुक्ति हुने विधि हो यो। बुद्धले यसलाई प्रयोग गर्नुभयो, तर यो उहाँभन्दा धेरै पहिलेदेखि नै अस्तित्वमा थियो। यो विधिलाई प्रयोग गर्न इच्छुक जो कोहीले पनि प्रयोग गर्न सक्छ, जो कोहीको लागि पनि सदैव उपलब्ध छ।